नमस्ते साथीहरू, म पदमराज भट्ट। आजको भिडियोमा तपाईहरूलाई नेपालभरि जुनसुकै engineering certification, building completion, work completion लगायत अन्य सर्टिफिकेसनहरूको एप्रुभलका चरणहरू, common 5 steps for certification process बिल्कुलै सजिलो भाषामा सिकाउँदैछु। आजको भिडियो हेरेपछि तपाईलाई लाइफभरि सर्टिफिकेसन प्रोसेसको डर रहँदैन। हामी स्टेप नम्बर 1 मा हेर्छौँ, एप्लिकेसन एन्ड डकुमेन्ट सबमिसन। सबैभन्दा पहिले एप्लिकेसन दिनुपर्छ। के का लागि हो? बिल्डिङ कम्प्लिटेसन सर्टिफिकेट अथवा वर्क कम्प्लिटेसन सर्टिफिकेट अथवा अन्य जुनसुकै सर्टिफिकेट, इन्जिनियरिङ सर्टिफिकेटहरूको लागि होस्, यतैबाट सुरु हुन्छ स्टेप। यसमा डकुमेन्ट्सहरू, त्यो कामसँग सम्बन्धित सबै डकुमेन्ट्सहरू चाहिँ सबमिसन गर्नुपर्ने हुन्छ निवेदनसँगै। प्रोजेक्ट रिभ्यूका डकुमेन्टहरू सबै हुनुपर्छ। यसमा कन्ट्र्याक्ट एग्रिमेन्टहरू, वर्क अर्डरहरू देखिएर सबै काम, सबै डकुमेन्टहरू भएको हुनाले यसलाई गेट ओपनिङ स्टेप मानिन्छ। त्यसपछि हामी स्टेप नम्बर 2 हेर्छौँ, टेक्निकल डकुमेन्ट रिभ्यू हेर्छौँ। यो पनि फिल्ड अफिस वर्क हो यो। अब तपाईँले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण चरण भनेको टेक्निकल रिभ्यू हो। इन्जिनियर, विशेषज्ञ अथवा सम्बन्धित कार्यालयले सबै कागजात स्ट्यान्डर्ड अनुसार छन् कि छैनन् भनेर हेर्छन्। रिभ्यू हुने मुख्य डकुमेन्ट्सहरू भनेको ड्रइङहरू, BOQ, specification, test material रिपोर्ट्सहरू, safety and environmental डकुमेन्ट्सहरू। यहाँ गल्ती पर्यो भनेपछि काम रोकिन सक्छ, त्यसैले एक्युरेसी अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी अर्को तेस्रो स्टेपमा जान्छौँ, साइट इन्सपेक्सन अथवा फिल्ड भेरिफिकेसनमा। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण स्टेप फिल्ड इन्सपेक्सनमा। इन्सपेक्टरले साइटमा गएर फिजिकल भेरिफिकेसन गर्छन्। अब के के चेक हुन्छ भन्ने कुरा हुन्छ। यसमा डाइमेन्सनहरू, लेभल, लाइन, वर्कम्यानसिप क्वालिटी हैन, safety compliance, material quality, cement sand एग्रिगेटको, त्यस्तै फिल्ड टेस्टहरू, slump test, cube test, compaction टेस्टहरू। यसलाई चाहिँ ग्राउन्ड रियालिटी चेक भनिन्छ। ग्राउन्डमा रियल चेक हुन्छ। त्यसपछि हामी अर्को स्टेपमा जान्छौँ, चौथो स्टेपमा कम्प्लायन्स र भेरिफिकेसन एन्ड करेक्सन स्टेप हुन्छ। अब सबै एभिडेन्सलाई स्ट्यान्डर्ड्स, कोड्स र गाइडलाइन अनुसार मिलाइन्छ। यसमा हामी के के हेर्छौँ? कम्प्लायन्स प्रुफ हेर्छौँ हैन, अपडेटेड ड्रइङ हेर्छौँ if revised, त्यसपछि ल्याब टेस्ट एभिडेन्सहरू हेर्छौँ, अनि करेक्सन रिपोर्टहरू हेर्छौँ यदि करेक्सन सुधारिएको छ भनेपछि। कुनै गल्ती भेटियो भनेपछि यसमा चाहिँ नन कन्फर्मिटी रिपोर्टहरू आउँछ, एनसिआर आउँछ हैन। त्यसपछि चाहिँ रिसर्टिफिकेसन गरेपछि मात्रै अगाडि जान पाइन्छ। अब त्यसपछि लास्टमा हामी चाहिँ फाइनल स्टेपमा हेर्छौँ। यो फाइनल सर्टिफिकेसन अथवा एप्रुभल डिसिजन स्टेप हो। अब सबै स्टेपहरू पास भयो भनेपछि सम्बन्धित अफिसले फाइनल सर्टिफिकेसन जारी गर्छ। जस्तै बिल्डिङ कम्प्लिटेसन सर्टिफिकेट चाहिएको भने त्यो सर्टिफिकेट, वर्क कम्प्लिटेसन सर्टिफिकेट। अब यसमा जुन सर्टिफिकेट चाहिने हो त्यसको चाहिँ फाइनल डिसिजन सबै स्टेपहरू पुरा गरेको छ भनेपछि स्टेप त्यो एप्रुभल गर्छ। यो स्टेपसँगै प्रोजेक्ट लिगली एप्रुभड हुन्छ। अब हामी साथीहरू 5 स्टेप अप्लाई गर्छौँ, रिभ्यू गर्छौँ, इन्सपेक्सन गर्छौँ, कम्प्लायन्स चेक गर्छौँ, सर्टिफिकेसन गर्छौँ। यति मात्र हो हाम्रो चाहिँ सर्टिफिकेसन प्रोसेस। नेपालका सबै इन्जिनियरिङ सर्टिफिकेसनमा लागू हुन्छन् यस्ता स्टेपहरू चाहिँ। यदि तपाईँले स्टेप्स फलो गर्नुभयो भने तपाईँको प्रोजेक्ट कति ठुलो भए पनि सर्टिफिकेसन 100% क्लियर हुन्छ। भिडियो मन पर्यो भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। Thank you. Jay civil engineering.